हेलो गाइस, गुड मर्निङ सबैजनालाई। फेरि पनि लोप्चन ब्रो भ्लगमा स्वागत छ। र आज चाहिँ सन्डे है, र सन्डेको भिडियो कस्तो हुँदो रहेछ तपाईँहरू सामु ल्याउन गइरहेको छु। यहाँ प्लास्टिकमा के छ है, यहाँ आँटा बोकेर चाहिँ बारीमा निस्किँदैछु र के रोप्नु गएको तपाईँहरू आफै हेर्नुहोस् है भिडियोमा, र तपाईँहरूलाई म सँगसँगै लगेर भिडियो देखाउनेछु। र हेर्दै गर्नुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लग, र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै अब चाहिँ बिस्तारैतर्फ भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। म चाहिँ अब मौरी काट्नुको लागि हेरिहाल्नुहोस् है यो, र यहाँ यो चाहिँ धुवा हो, धुवा लगाएर चाहिँ मौरी काट्नुपर्छ। र यहाँ डुर चाहिँ यहाँनिर हेरिहाल्नुहोस् हो। अब यहाँ मौरी काट्नुपर्ने, मौरी काटौँ भनेको कि यस्तो मह नै छैन रहेछ एउटा पनि। र गाइस यी काँक्रा चाहिँ अब यत्रो यत्रो हुँदैछ हो, कहिले चाहिँ ठुलो भएर फल्ने। योपालि चाहिँ मैले चाहिँ थैलामा रोपिदिएको छु है, बुलकुरको यसको सिमेन्टको थैलोमा, र यसरी उम्रेको छ, कतिको फल्दो रहेछ है। पाइल्सको बिमार जाति हुन्छ भन्छ है यो, हेर्नुहोस् ल, यसले हुन्छ कि हुँदैन तपाईँहरू को कोलाई थाहा छ है, कमेन्ट गरिदिनुहोस् है। यो चाहिँ के रहेछ भने मेरो छोरीले खोर्सानी देखाउँदै तपाईँहरू कतिजनाले चिन्नुहुन्छ है यो हो है। यो चाहिँ यो हेर्नुहोस्, यसलाई चाहिँ मुलापाते भन्छ है। यसको यो जुन चाहिँ मुनिको जरा हुन्छ यो चाहिँ पाइल्समा खानु भनेर भन्छ है। र तपाईँहरूलाई को कोलाई थाहा छ को कोलाई थाहा छैन है, यो पाइल्सको दबाई हो होइन, तपाईँले कमेन्ट गर्नुहोस् है। अब यसलाई चाहिँ म यसरी खन्दैछु है, यसको जरा चाहिँ कस्तो खालको हुने रहेछ तपाईँलाई देखाउँछ है, हेर्नुहोस् है, यस्तो हुन्छ है, पहेँलो यस्तो हुन्छ।
Opa, bogeno, pio, pio,
ए ल हेर्नुहोस् यस्तो हुन्छ चाहिँ यसको यो उयो कि यस्तै। यो चाहिँ यसको जरा चाहिँ जुन चाहिँ हुन्छ त्यो जरा चाहिँ कुटेर चाहिँ त्यसको चाहिँ जुस खानुपर्छ भन्छ हो। र हो कि होइन गाइस, तपाईँहरूले यसो कमेन्ट गरिदिनुहोस् है। हेर्नुहोस् यस्तो हुन्छ यसको यो चाहिँ यस्तो हुन्छ, यो जुन चाहिँ जरा छ नि यो चाहिँ कुटेर चाहिँ खानुपर्छ रे गाइस, हेर्नुहोस् है यस्तो हुन्छ। यसलाई चाहिँ मुला पाते भन्छ हाम्रोतिर, तपाईँहरूकोतिर चाहिँ के भन्छ है।
देखो देखो ये क्या बोल रहा है बेबी, क्या है उसमें, क्या है बेटा,
देखो,
क्या है उसमें, क्या है? पान का पात उसमें क्या है? ला ला अब पड्क्यो, अब यो पटका जस्तो पड्क्यो। उठेर टिपिहाल्नुहोस्, सबै मस्याम भुइँभरि पार्यो बहिनीले मस्याम। मेरो छोरीले बदमास गरेर यो चाहिँ भटमासको यसको बिउहरू हेर्नुहोस् त, यहाँ यी छाडा छोरीले यसो गरेको छ, हेर्नुहोस् यी यो मस्यामको बिउ चाहिँ यसरी सबै भुइँभरि झारेछ। यहाँ दिप्साङ कालीले यी हाल्दैछ अहिले, हेरिहाल्नुहोस् त, यो पनि हाल्नुहोस्, यो पनि हाल्नुहोस्, छाडा छोरी यो पनि हाल्नुहोस्। कपाल खोलेर,
कपाल पनि खोलेछ?
कपाल खोली खोली
अब कुट्छु म।
यहाँ हेर्नुहोस् त, बदमास भन्ने चाहिँ यस्तो छ है मेरो छोरीको। ए आमामामामामा, मस्यामको बिउहरू सबै घोप्ट्याएर हो। यहाँनिर यी काँक्राको बिउ पनि रहेछ, वा यी काँक्राको बिउ हेर्नुहोस् त, आमामामामामामा। यहाँ देखाउनु। आज यो बिहानदेखि बहिनीले मलाई किन पेल्दैछ? हाँ होइन हौ, कुट्नु पर्ने बहिनीलाई होइन हौ, किन पेलेको? होइन हौ, होइन हौ
भन्नुपर्दा है, अस्ति हामीले यो मुला रोपेर चाहिँ अदुवा खनेर यहाँ मुला रोपेको थिएँ। हेर्नुहोस् न, पानी नपर्नुको कारणले गर्दाखेरि चाहिँ मुलाहरूको हालत चाहिँ यस्तो भएको छ। एउटा दुइटा पलाएको छ ढ्याङमा, पानी भेटेको जग्गामा उम्रिहालेको छ, नभएको जग्गामा चाहिँ धेरै नै उम्रेकै छैन। हेर्नुहोस् है, हो यता हेर्नुहोस्, यहाँ यो जग्गा जग्गा चाहिँ मजाले नै उम्रिहालेको छ र पानीको चाहिँ एक जरुरत छ गाइस हामीलाई चाहिँ है। बस्तीमा बसिसकेपछि है यसरी दुःख नगरी पनि हुँदैन, दुःख गर्दा पनि यसरी पानी आइदिएन भने यो गरेको र नगरेको एउटै भएर जान्छ है। तपाईँहरूको पनि यस्तै भएको होला, बस्तीमा बसेर दुःख गर्ने मजदुरहरूको है हालत यस्तै मेरो जस्तै होला। हेर्दै गर्नुहोस्। र चाहिँ यो चाहिँ अदुवा बारी, अस्ति नै रोपेको अदुवा है, र मलहरू पनि बोकिरहेको छ। यहाँ हेर्नुहोस्, ए यहाँनिर मलहरू पनि बोकिरहेको छ यसरी। र यहाँ चाहिँ अब पाल्की यसो के के सब्जीहरू लाउनु अदुवाको ड्याङमा भनेर चाहिँ मल बोकेको, पानी नै आएको छैन, त्यस कारण गर्दा यो मल पनि यत्तिकै सुकेर गइसक्यो। र तपाईँहरूलाई अघि मैले जुन चाहिँ यो प्लास्टिकमा ल्याएको के ल्याएको रहेछ भने यो चाहिँ मकैको बिउ हो। यो चाहिँ मकैको बिउ, यो चाहिँ अब यसलाई चाहिँ के मकै भन्छ भने सठिया मकै भन्छ है यो चाहिँ। र अब त मकै रोप्ने टाइम पनि धेरै टरिसक्यो र पनि पछौटे नानीहरूलाई हुन्छ भनेर चाहिँ रोप्न लागेको है। र यसमा चाहिँ छ तपाईँको, हामीले चाहिँ यसरी राख्छ बिजनहरू चाहिँ। यहाँ हेरिहाल्नुहोस्, यहाँ धेरैवटा चिजको बिजन छ है। यो फर्सीको बिउ हो, अनि यहाँ यो फर्सीको बिउ, यो काँक्राको बिउ हो, अनि यहाँ फर्सीको बिउहरू यसरी हो, यसरी मस्यामको बिउ पनि छ यहाँ। यो पालि चाहिँ लौकाको पनि छ, लौका चाहिँ यसमा छ, रोप्नु पर्यो भनेको यो पालि चाहिँ। लौकाको बिउ चाहिँ यस्तो हुन्छ गाइस, लौकाको चाहिँ यस्तो हुन्छ, देखिहाल्नु होला है। यो चाहिँ लौकाको बिउ हो, यस्तो हुन्छ लौकाको चाहिँ। र यो पालि चाहिँ ट्राई गरिदिउँ भनेको लौका पनि हो, र चाहिँ यो बिउहरू यसो लिएर आएको छु। र भोलि पर्सि फलिहाल्यो भने चाहिँ गाइस तपाईँहरूलाई देखाउने छु है लौका कस्तो खालके हुँदो रहेछ भनेर। र हेर्दै गर्नुहोस्। अब म चाहिँ यो जुन चाहिँ फर्सीको यो बिउ छ नि, यो फर्सीको दाना छ नि, यो चाहिँ कहाँनिर भने यो अदुवाको यस्तो साइड साइडमा रोप्यो भने चाहिँ यता गएर चाहिँ फल्छ पछि क्या, यतातिर गएर यो खुल्ला जग्गामा यहाँनिर गएर चाहिँ लहरेर फल्छ फर्सीहरू चाहिँ। त्यही कारण गर्दा यो डिल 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 रोपिदिउँ भनेको हो।
खालखालको छ बिउ, यो मसिनो छैन यो दाना, यो हेर्नुहोस्, यो चाहिँ बेलायती फर्सी हो है, कत्रो कत्रो रहेछ दाना हो, यो ठुल्ठुलो दाना छ, यो चाहिँ मसिनो दाना। लौकाको बिउ त हावाले घोप्ट्याइदियो नि हौ, हावाले पनि हुँदैन हुँदैन भन्दैछ क्या, घाप्ला गुलुक पार्दैछ। यो चाहिँ लौकाको बिउ, अनि यो चाहिँ तपाईँको फर्सीको बिउ हो है, अनि यो पनि फर्सीकै बिउ हो। यो चाहिँ मसिनो छ र यहाँ भित्र पनि छ हेर्नुहोस्, यो पनि फर्सीको बिउ। र यो चाहिँ मकै, खासमा चाहिँ म मकै रोप्न आएको र रोप्दा रोप्दा यो उयो पनि रोपिदिउँ भनेर नि, फर्सी पनि हो।
र यहाँ अलिकति खन्नु पनि छ, अस्ति खन्दा खन्दै छोडेको, यहाँ अलिकति जग्गा छ, यो खनेर चाहिँ म निक्लिन्छु है। यो चाहिँ तपाईँले देख्नुहुन्छ अदुवाको ड्याङ है, यो चाहिँ यो अदुवाको ड्याङ हो।
र यहाँनिर चाहिँ हामीले चाहिँ यसरी यसरी खन्यो, हल्का यसरी ड्याङमा खन्यो र यहाँनिर यसरी यहाँ हालिदिनुपर्छ, दुईवटा तिनवटा यसो गरेर छोपिदिनुपर्छ। पछि यहाँ माथि मल उम्रिसकेपछि चाहिँ मल हाल्दा भइहाल्छ।
ल यसरी रोप्नुपर्छ गाइस फर्सी चाहिँ है।
न्याउला रत्नेउला। यो चाहिँ मैले चाहिँ यो चाहिँ सिबीको ड्याङ बनाएको गाइस, सिबीको। यसलाई चाहिँ बर्खे सिबी भनिन्छ। अब हिउँदो त लागिसक्नु आँट्यो हो, बर्खा हिउँदो मिक्स हुन्छ ल गाइस। चाहिँ रत्नेउला भन्छ यसलाई चाहिँ, रत्नेउला हो। ल फिनिसिङ भयो। चाहिँ बिँको बोटै हेरिहाल्नुहोस् है। अस्ति मैले माटो मजाले लगाइदिएको थिएँ यसरी हो, ए हरियो भएर आएको हो।